दर्शकबिन, यो रातिको समयमा पनि काठमाडौँ महानगरपालिकाको डोजर यति बेला जडीबुटी चोकमा चलिरहेको यो दृश्य यहाँले देखिरहनु भएको छ। यति बेला चाहिँ विभिन्न किसिमका अनाधिकृत रूपमा बनेका संरचना र त्यस्ता घर टहराहरूलाई हटाउने काम भइरहेको छ। दर्शकबिन, यो जडीबुटीको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ, करिब आजभन्दा झन्डै 50 वर्षदेखिको एउटा समस्या अनि जडीबुटी चोकमा हुने गरेको जामको एउटा समस्याको आज भने केही निराकरण भएको जस्तो यो दृश्य यहाँलाई देखिरहनु भएको छ। विभिन्न समस्याका कारण कसैले पनि आजसम्म यो घर अनि यो यहाँ बनेका टहराहरूलाई हटाउने हिम्मत कुनै पनि पार्टीका नेताहरूले गरेनन्। तर आज स्वतन्त्र रूपमा आएका मेयर बालेन्द्र शाहले भने यो आँट गर्नुभएको छ। बालेन्द्र शाहको यो आँट र हिम्मतप्रति भने काठमाडौँ महानगरपालिकाका पुरै टिम नै यति बेला लागेको छ। दर्शकवृन्द,
यहाँहरू त बिहानैदेखि खटिरहनु भएको छ नि त, आज यो तेस्रो एक्सन तपाईँहरूको।
अब हाम्रो ड्युटी नै यस्तै हो।
अनाधिकृत रूपमा अथवा नक्सा पास बिना बनेका घर टहराहरू महानगरपालिकाले हटाइरहेको यहाँले देख्न सक्नुहुन्छ र महानगरपालिकाका प्रहरी टिम नै यति बेला चाहिँ जुन खाली गर्नको लागि लागिरहेको पनि छ। दर्शकबिन, यो रातिको समयमा पनि काठमाडौँ महानगरपालिकाको डोजर यति बेला जडीबुटी चोकमा चलिरहेको यो दृश्य यहाँले देखिरहनु भएको छ। यो जडीबुटी चोकको घरकै कारण पनि विशेष गरी यो सडक मार्ग, अरनिको सडक मार्ग चाहिँ विशेष गरी निकै धेरै जाम हुने गरेको थियो। भक्तपुरको यो भक्तपुर, पेप्सीकोला लगायतका विभिन्न चाहिँ यो ठाउँमा जाने सडक मार्ग यति बेला यो घरकै कारणले पनि जाम अथवा समस्याहरू भोगिरहनु परेको थियो। अहिले यो रातिको समयमा पनि काठमाडौँ महानगरपालिकाको डोजर यहाँले चलिरहेको देख्न सक्नुहुन्छ। बिहानै 6 बजेदेखिको ड्युटी उहाँहरूले लाग्ने गर्छ, तर रातिको 10 बजीसम्म पनि उहाँहरूको ड्युटी लाग्छ भन्ने कुराहरू हामीलाई जानकारी पनि गर्नुभएको थियो। 2034 सालदेखिको यो समस्याको रूपमा खडा भएको यो घर आज भने यसलाई समस्याबाट मुक्त गरिएको छ। अथवा भनौँ, यसरी भनौँ कि आजबाट यो जुन संरचना, यो जडीबुटी चोकमा रहेको संरचनालाई चाहिँ भत्काइएको छ। दर्शकबिन, महानगरपालिकाले बिहानैदेखि सुरु गरेको यो अभियान आज तेस्रो चाहिँ यो जुन संरचनाहरू अथवा अवैध रूपमा बनेका, अनाधिकृत रूपमा बनेका संरचनाहरू भत्काउने क्रमको यो तेस्रो एक्सनको रूपमा रहेको यो जडीबुटी चोकमा रहेको यो घर यति बेला पूर्ण रूपले भत्काइसकेको छ र हामीले पाएको जानकारी अनुसार भोलि बिहानैबाट यो ठाउँमा सवारी साधन सहज रूपले गुड्न सक्नेछन् भनेर पनि यति बेला हामीलाई जानकारीमा आएको छ। दर्शकवृन्द, हुन त घर भत्किँदा घर पक्षलाई दुःख लाग्नु अथवा दुखित हुनु स्वाभाविक नै हो, तर यसरी बनाइएका संरचनाहरू जुन सरकारी जग्गाहरू अतिक्रमण बनाएर गरेर बनाइएका संरचनाहरू भने साँच्चीकै भत्काउनुपर्छ, त्यो चाहिँ आफैले पनि जान्नुपर्ने एउटा विषय पनि हो भन्न चाहन्छु दर्शकवृन्द। र जुन जडीबुटी चोकमा रहेको यो घर अहिले पूर्ण रूपले भत्किसकेको छ, जुन चाहिँ यहाँले देखि पनि रहनु भएको छ। यतातिर लामो निकै धेरै टहराहरू थियो, 3-4वटा टहराहरू थियो, त्यो अहिले पूर्ण रूपले खाली भइसकेको अवस्था छ। दर्शकवृन्द, महानगरीय प्रहरी प्रमुखको चाहिँ नेतृत्वमा आएको टिमले यति बेला यो जडीबुटी चोकको अनाधिकृत रूपमा संरचना बनेका यो नक्सा पास बिना बनेका संरचनालाई अहिले हटाउने काम भइरहेको छ। महानगरपालिकाको यो कामलाई लिएर धेरै आम जनताहरूले यसलाई राम्रो सकारात्मक खालका प्रतिक्रियाहरू पनि दिइरहेका छन् दर्शकवृन्द। र महानगरपालिकाले विशेष गरी अहिले पछिल्लो समय 35 दिनको सूचना जारी गरिसके जुन अवैध रूपमा बनेका संरचनाहरूलाई हटाउने काम गरिरहेको छ। यो हटाउने क्रममा यति बेला यो जडीबुटीको दृश्य यहाँ देखाइरहेका छौँ। मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ, करिब आजभन्दा झन्डै 50 वर्षदेखिको एउटा समस्या अनि जडीबुटी चोकमा हुने गरेको जामको एउटा समस्याको आज भने केही निराकरण भएको जस्तो यो दृश्य यहाँलाई देखिरहनु भएको छ। जडीबुटी चोकको यो घर 50 वर्षदेखि यता भने निकै विवाद अनि त्यस पछाडि विभिन्न समस्याका कारण कसैले पनि आजसम्म यो घर अनि यो यहाँ बनेका टहराहरूलाई हटाउने हिम्मत कुनै पनि पार्टीका नेताहरूले गरेनन्। तर आज स्वतन्त्र रूपमा आएका मेयर बालेन्द्र शाहले भने यो आँट गर्नुभएको छ। बालेन्द्र शाहको यो आँट र हिम्मतप्रति भने काठमाडौँ महानगरपालिकाका पुरै टिम नै यति बेला लागेको छ। दर्शकवृन्द, साँच्चीकै बालेन्द्र शाहले जुन अठोट लिनुभएको थियो काठमाडौँ महानगरपालिकालाई सुन्दर हराभरा बनाउनु पर्छ भन्ने जुन अठोट लिनुभएको थियो, त्यो अठोट अनुरूप नै यति बेला चाहिँ विभिन्न किसिमका अनाधिकृत रूपमा बनेका संरचना र त्यस्ता घर टहराहरूलाई हटाउने काम भइरहेको छ। दर्शकवृन्द, यो जडीबुटीको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। विगत 40-50 वर्षदेखि समस्याको रूपमा बनिरहेको यो टहरा भने आज पूर्ण रूपले हटाउन सफल भएका छन् महानगरीय प्रहरी र महानगरपालिका नै भन्न चाहन्छु। हुन त घर भत्किँदा पीडा भने घर बेटीलाई अवश्य हुन्छ, तर ती घर बनेका घरहरू के अब तर बनेका ती घरहरू के वैधानिकता थिए अथवा सरकारप्रति हेपा र चेपा गरेर बनेका थिए अथवा थिएनन् भन्ने पनि यति बेला प्रश्न चिन्ह भने आम नागरिकले आफैले आफैप्रति खनाउनु पर्ने बेला पनि आएको छ। दर्शकवृन्द, तर अहिले जुन यहाँ महानगरपालिकाको डोजर चलिरहेको छ र केही नागरिकहरूको भनाइ पनि छ, हुन त घर भत्किँदा पीडा भने हुन्छ, तर बनेका घर संरचनाहरू अनाधिकृत छन् भने ती अनाधिकृत बनेका संरचनाहरूलाई आफैले जानेर बेलैमै हटाउनु पर्ने हो भने यदि हटाएको हुन्थ्यो भने चाहिँ आज यो समस्या भने आउने थिएन पनि भन्न चाहन्छु। महानगरपालिकाका मेयर साहब जसले काठमाडौँलाई एउटा सुन्दर नगरी बनाउने भन्ने एउटा प्रण गर्नुभएको छ, त्यो प्रण अनुरूप नै काठमाडौँ महानगरपालिकाका प्रहरी बलले यति बेला बिहानैदेखि बेलुकाको 10 बजेसम्म अहोरात्र रूपमा खटेर विभिन्न सडक अथवा विभिन्न सडक पेटीहरू खाली गर्ने क्रम पनि यति बेला चलिरहेको छ। दर्शकवृन्द, आज 50 देखि 60औँ दिनसम्म आइपुग्दा पनि त्यस्ता अवैध रूपमा बनेका संरचनाहरू नहट्नाले अझै धेरै महानगरपालिकालाई जिम्मेवारी बनाएको छ, जसले आज विगत केही दिनदेखि यसरी अनाधिकृत रूपमा बनेका संरचना, जुन नक्सा पास बिना बनेका संरचना र घर टहराहरूलाई हटाइरहेको यो दृश्य हामीले निरन्तर आज सुरुवाती दिनदेखि आज देखाइरहेका छौँ। हामी एकैछिन यहाँको दृश्य देखाउँछौँ, त्यस पछाडि आम नागरिकहरूको केही भनाइलाई पनि यहाँहरूमा प्रस्तुत गर्ने कोसिस भने पक्कै गर्नेछौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभीलाई।
यो चाहिँ सडक विभागसँग सम्बन्धित कुरा हो। यो अनधिकृत टहराहरू, यो संरचनाहरू नक्सा पासै नगरिकन बनाएको र क्षतिपूर्ति मूल्याङ्कन मलाई जहाँसम्म जानकारी भएअनुसार सडक विभागले चाहिँ क्षतिपूर्ति मूल्याङ्कन पनि गरिसकेको भन्ने मलाई सूचना छ।
हजुर
सडक विभागको डी साहब यहीँ हुनुहुन्छ।
हजुर
हामीले मेन काम सडक विभागको, तर हामीले सपोर्टिङ भूमिका हाम्रो हो। टहराहरू हो, यो टहरा यसो राख्न पाइँदैन, यो कानुनी हैसियत पनि छैन यो टहराहरूको। र फर्दर यसको क्षतिपूर्ति लगायत अन्य कुराहरू चाहिँ सडकको डी साहब हुनुहुन्छ, उहाँसँग सोध्नु होला।
हजुर, यहाँहरू त बिहानैदेखि खटिरहनु भएको छ नि त, आज यो तेस्रो एक्सन तपाईँहरूको।
धन्यवाद। अब हाम्रो ड्युटी नै यस्तै हो।
हजुर हजुर, हस् हस्।
धन्यवाद।
सहयोग गर्न आयो भने चाहिँ बिचरा फेरि सबै बोलाउँदा ए त्यो बाबु अर्कालाई दिन्न, त्यो फ्रिज निकाल्न झर्नु न, दुई चारजना सहयोग गरिदिनु। ओ सरहरू त्यहाँ फ्रिज तान्न गइदिनु न दुई चारजना।